मानसिकता लिएर चाहिँ कक्षा कोठामा पस्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले खासै त्यस्तो नयाँ नौलो प्र्याक्टिस केही पनि गरेका छैनौँ। सिर्फ हामीले विद्यालयमा विद्यार्थी 10 बजेदेखि 4 बजीसम्म, 10 बजे विद्यालयमा प्रवेश गरिसकेपछि 4 बजीसम्म हामीले विद्यार्थीलाई चाहिँ भागेर जाने वातावरण अथवा पढाइ नहुने वातावरण चाहिँ क्रिएट गरेका छैनौँ। हामीले कुनै पनि क्लासमा टाइम टु टाइम शिक्षकहरूलाई चाहिँ अब हेड सरले अब खटाउनुहुन्छन्, अनि हामी पनि टाइम टु टाइम कक्षामै जान्छौँ होइन। विद्यार्थी भाइ बहिनीहरू त्यस्तो इमर्जेन्सी बाहेक भागेर जाने कुनै सम्भावनै हुँदैन, त्यो सम्भावनै छैन। अथवा भागेर गइहाले पनि भोलिपल्ट हामीले को विद्यार्थी चाहिँ कुन कक्षाबाट आज भाग्यो, कसले राम्रोसँग पढेन अथवा कसले चाहिँ अलिक बदमासी गर्यो, हामीले हरेक दिन चाहिँ खोज तलास गरेर चाहिँ ती विद्यार्थीहरूलाई सचेत गराउने र त्यो विद्यार्थीको अभिभावकलाई चाहिँ हामीले तुरुन्तै इन्फर्मेसन दिने, तपाईँको बच्चा चाहिँ आज यस्तो गर्यो, तपाईँको बच्चा राम्रोसँग पढेन, तपाईँको बच्चा भागेर गयो, के हो कारण भनेर चाहिँ खोज तलास गर्ने चाहिँ हामीले त्यो गर्ने गरिरहेको छौँ है। अनि हामीले अर्को कुरा गरेको भनेको चाहिँ अब जस्तै हामीले अहिले भदौदेखि नै क्लास 8, 9, 10 हामीले अहिले 5 पनि चलाएको छौँ, 5, 6, 6लाई चाहिँ छैन, 5, 7, 8, 9, 10 नै एक्स्ट्रा क्लास चलाएको छौँ। अब एक्स्ट्रा क्लासमा हामीले त्यस्तो कोर्स बढाउने होइन, अब तिनीहरूको चाहिँ अब तिनीहरूलाई एक्स्ट्रा कुरा दिनको लागि अथवा हामीले जति पाठ्यक्रमले चाहिँ तोकेको छ त्यो अब दिउँसो दिन नसकेको कुराहरूलाई चाहिँ एक्स्ट्रा दिने गरेका छौँ। र यो कक्षा 8 र 10लाई चाहिँ हामीले अब यो अहिले भदौमा चाहिँ सकेन, अब यो लगत्तै मङ्सिर पछाडि चाहिँ हामीले 5 बजीदेखि बिहान 6 बजीदेखि बेलुकाको 5 बजीसम्म चाहिँ हामीले विद्यालयमै राख्ने गर्छौँ। किनकि विद्यार्थीहरूलाई चाहिँ अब छुट्टी भइसकेपछि चाहिँ घरमा खेल्ने वातावरण नबनोस् भनेर चाहिँ विद्यालयमै हामीले शिक्षकहरू खटाएर विषयको रूपमा चाहिँ शिक्षकहरूलाई चाहिँ पालो पालो टाइम दिएर चाहिँ 5 बजे अथवा सकेसम्म 6 बजीसम्मै हामीले विद्यार्थीहरूलाई चाहिँ विद्यालयमै राख्ने वातावरण चाहिँ पोहोरदेखि नै हामीले प्र्याक्टिस गर्दै आइरहेको छौँ। यसपालि पनि त्यो अब पक्कै पनि प्र्याक्टिस हुने नै छ। अब हामीले अनि विषयको रूपमा त भइहाल्यो, मासिक रूपमा अथवा सकेसम्म चाहिँ हामीले विद्यालयले चाहिँ त्यो हेड सरले चाहिँ हामीलाई त्यो शैक्षिक सामग्री चाहिने जति चाहिँ अब जस्तै फोटोकपी पेपरहरू अथवा यताउता के के चाहिन्छ क्वेसन निकाल्नको लागि अथवा यताउता चाहिने कुराहरूमा चाहिँ कन्जुसाइ गर्नुहुन्न। हेड सरले तपाईँहरूलाई के चाहिन्छ ल्याउनुहोस् अथवा चलाउनुहोस्। अब मासिक रूपमा परीक्षा चलाउँछ चलाउनुहोस्, अथवा क्वेसन पेपरहरू चाहिँ निकालेर पेन्सिलबाट के के गरेर चाहिँ निकाल्नुहुन्छ निकालेर दिनुहोस्, खर्चको टेन्सन गर्नु पर्दैन, म म्यानेज गर्छु भनेर चाहिँ हाम्रो हेड सरले चाहिँ त्यसमा कुनै कन्जुसाइ गर्नुभएको छैन होइन। त्यही अनुसार चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ सकेसम्म अब यो अहिले त भदौसम्म अहिले त फर्स्ट टर्म आउँदैछ होइन, त्यस पछाडि चाहिँ हामीले लगत्तै रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब नियमित रूपमा चाहिँ अब त्यो 10 सेटबाट चाहिँ अब कोर्स सकेसम्म चाँडै भ्याउने, कोर्स भ्याइसकेपछि हामी 10 सेट हल गराउने, मुख्य भनेको हाम्रो 10 सेट चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ पुरै रूपमा चाहिँ हल गराउँदै आइरहेको हुन्छ। अनि त्यही अनुसार सेटको मोडल क्वेसनहरू चाहिँ अब तिनीहरूलाई चाहिँ धेरैचोटि हामीले अब दुई तिनचोटि तिन चारचोटि चाहिँ हामीले अब प्र्याक्टिस गराउँदा गराउँदा यो मैले अब अरू विषय चाहिँ भनेन होइन, मैले मेरो अनुभव चाहिँ मैले अङ्ग्रेजी पढाउँदासम्म चाहिँ अब अहिलेसम्म मैले 14-15 ब्याच चाहिँ मैले एसएलसी बसेरी माविदेखि नै मैले पढाउँदै अब आइरहेको 14औँ 15औँ ब्याच चाहिँ मैले कटाइसकेँ होइन। अहिलेसम्म मैले पढाएको विषय अङ्ग्रेजीमा मैले हुन त घमण्ड गरेर भनेको चाहिँ होइन है, त्यस्तो दुई चारजना बाहेक अपवादमा चाहिँ विद्यार्थीहरू इङ्ग्लिस फेल भएर त्यो उसलाई समस्या भएको चाहिँ अहिलेसम्म छैन है। बसेरी माविदेखि नै मैले अनुभव गर्दै आएको, तर दुई तिनजना अपवादमा त फेल भइहाल्छ नै। अहिलेको प्र्याक्टिससम्म चाहिँ मैले अङ्ग्रेजी पढाउँदाखेरि चाहिँ अब के चाहिँ गराउँदै आइरहेको छु भन्दाखेरि अब सकेसम्म उनीहरूलाई चाहिँ अब त्यो इङ्गेजै गराइरहने हो कि म त्यस्तो धेरै अब ब्रिफिङ गर्दै गर्दिनँ, जस्ट इन्स्ट्रक्सन दिने हो। अनि त्यो अनुसार अब जस्तै रिडिङ, राइटिङ, अब लिसनिङ, स्पिकिङमा त छुट्टै भइहाल्यो। रिडिङ र राइटिङमा चाहिँ मैले अब विद्यार्थीलाई नै इङ्गेज गराउने हो, प्र्याक्टिस गराउने। हामीले चाहिँ सिर्फ फेसिलिटेटरको चाहिँ भूमिका निभाएर चाहिँ अनि मैले धेरै जसो विद्यार्थीलाई चाहिँ प्र्याक्टिसै गराएर चाहिँ त्यसरी मैले अब अहिलेसम्म अब अलिकति अङ्ग्रेजी विषयमा चाहिँ अलिकति विद्यार्थीलाई चाहिँ सिकाइ राम्रो दिन सकिरहेका छौँ होइन। अब यसलाई निरन्तरता दिइरहन सकिन्छ सकिँदैन त्यसमा त मलाई चुनौती नै छ, किनकि अहिले हरेक वर्ष चाहिँ विद्यार्थीहरू चाहिँ अलिकति कमजोर कमजोर हुँदै गइरहेका छन् कि अब के कारणले गर्दा हो अथवा वातावरण।
हो कि आइसिटीको प्रभावले हो कि के हो, पहिलाको हरेक वर्ष चाहिँ अब हिजोको वर्षमा विद्यार्थी राम्रो थियो, अब अहिलेको वर्ष त अलिक कमजोर कमजोर हुँदै गइरहेको हो कि भन्ने चुनौती नै मलाई थपिरहेको छ होइन।